हालसम्मको अवस्था हेर्ने हो भने नेपाली राजदूतावास रियाद बाहेक अन्य दूतावासमा प्राप्त हुने रोजगार मागपत्रहरू प्रमाणीकरण अनलाइन मार्फत हुने गरेको थिएन। नेपाली राजदूतावास रियादमा अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण कार्य सन् 2021बाट सुरु गरेको भए तापनि यो प्रणाली वैदेशिक रोजगार विभागसँग अन्तराबद्ध नभएकोले माग प्रमाणीकरण भए पश्चात पनि पुनः कागजातहरूमा छाप लगाई अपलोड गरे पश्चात मात्र वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा जाने अवस्थाका कारण प्रमाणीकरण भएभन्दा फरक विवरण अपलोड हुन सक्ने र सेवाग्राही नियोगमा आउनै पर्ने बाध्यता रहेको थियो। अन्य राजदूतावासमा अनलाइनबाट माग प्रमाणीकरणको व्यवस्था नहुँदा रोजगारदाता कम्पनीहरू तथा सम्बन्धित एजेन्सीहरू नियोगमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाई हुने, कार्यप्रक्रिया पारदर्शी नहुने, धेरै लागत र समय लाग्ने जस्ता गुनासाहरू प्राप्त भइरहेको थियो। वैदेशिक रोजगार विभागसँग समेत समन्वय गरी कन्सुलर सेवा विभागले निर्माण गरेको अनलाइन मागपत्र प्रमाणीकरण प्रणालीको आजबाट कार्यान्वयन भए पश्चात सम्बन्धित मुलुकका रोजगारदाता कम्पनीले नेपालबाट कामदार लैजान नेपाली नियोग समक्ष अनलाइनबाट आवेदन गर्ने र आवेदन स्वीकृति भएपछि मात्र राजस्व रकम भुक्तानी गर्ने कार्य हुन्छ। तत्पश्चात उक्त मागपत्रहरू अनलाइनबाट नै वैदेशिक रोजगार विभागको प्रणालीमा आइपुग्ने र वैदेशिक रोजगार विभागले रुजु गरी आवश्यक श्रम स्वीकृति प्रदान गर्दछ। यस व्यवस्थाबाट सम्बन्धित रोजगारदाता कम्पनी, व्यक्ति एवं श्रमिक छनौट गर्ने कम्पनी लगायत सबैले आफ्नै घर वा कार्यालयबाट मागपत्र प्रमाणीकरणका सबै प्रक्रिया अनलाइनबाट नै पुरा गर्न सक्ने, आफ्नो आवेदनको प्रगति विवरण हेर्न सक्ने, कुनै कागजात तथा विवरण नपुगेकोमा अनलाइनबाट नै अपडेट गर्न सक्ने, बिचौलियाजन्य कार्य निरुत्साहित भई कार्यालयमा भिडभाड नहुने, रोजगारदाता र श्रमिक छनौट गर्ने एजेन्सी लगायतका विवरणहरू यस प्रणालीमा सुरक्षित रहन्छ। अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण गर्दा रोजगारदाता तथा सम्बन्धित एजेन्सीहरूले अपलोड गरेका कागजात र प्रणालीमा प्रविष्ट गरेको विवरण सुरक्षित रहने हुँदा चाहेको बखत जुनसुकै बेला तुरुन्तै खोज्न र हेर्न सकिने, रोजगारदाताको आधिकारिकता र विश्वसनीयताको बारेमा राम्ररी बुझ्न सकिने हुँदा त्यसरी प्रमाणीकरण भएका मागपत्रबाट लगेका नेपाली कामदारहरू समस्यामा पर्ने सम्भावना कम हुने एवं कुनै कामदार समस्या परेको खण्डमा सम्बन्धित रोजगारदाताको विवरण यस प्रणालीबाट तुरुन्तै फेला पार्न सकिने हुँदा समस्यामा परेका कामदारको तत्काल समस्या समाधान गर्न मद्दत पुग्ने देखिन्छ। नेपाली कामदारले रोजगारदाता कम्पनीसँग भएको सम्झौता बमोजिमको सेवा सुविधा प्राप्त गर्न सहज भई कार्यान्वयन प्रक्रिया सहज, सरल र पारदर्शी तथा विद्युतीय सुशासन कायम भई सेवाग्राहीहरू लाभग्राही हुने अवस्था रहन्छ। वैदेशिक रोजगारीले देशको आर्थिक तथा सामाजिक क्षेत्रमा ठूलो परिवर्तन ल्याएको छ। एकातिर वैदेशिक रोजगारी धेरै नेपाली परिवारको लागि जीविकोपार्जनको एउटा वैकल्पिक अवसरका रूपमा आएको छ भने अर्कोतिर वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउनु पर्ने चुनौती पनि थपिएको छ। नेपाली कामदारहरू ठगिएपछि पस्ताउनु र समस्या परेपछि उद्धार र सहयोगको लागि हारगुहार गर्नुपर्ने अवस्था आउनु पूर्व नै वैदेशिक रोजगारी र श्रम स्वीकृतिबारे सही सूचना र जानकारी थाहा पाएमा समस्यामा कमी आई वैदेशिक रोजगारी थप सुरक्षित, मर्यादित र व्यवस्थित हुने देखिन्छ। वैदेशिक रोजगारसँग सम्बन्धित गुनासाहरू नआउने गरी काम गर्न म्यानपावर व्यवसायी, अभिमुखीकरण संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्था, आम नागरिक, पत्रकारहरू र कर्मचारी सबैले आफआफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
फेमिसमा हामीले ब्ल्याकलिस्ट गर्नुपर्ने हुन्छ, अचानक गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यो अचानक फेमिसमा चाहिँ हामीले ब्ल्याकलिस्टेड गरेका यो नेपालको संस्थाहरू होला अथवा विदेशी संस्थाहरू होला, ती संस्थाहरू हामीले गर्ने बित्तिकै, श्रम मन्त्रालय गर्ने बित्तिकै यो सिस्टममा अटोमेटिक यो चाहिँ नआउने हुन्छ या हुँदैन, यसमा स्पष्ट होस्, हुँदैन भने त्यसलाई हुने बनाइयोस्, यो अटो नै हुनुपर्छ। दोस्रो, स्यालेरीको करेन्सी यहाँहरूले चाहिँ त्यहाँ अब त्यही देशको माथि सेलेक्ट गरेको पैसामा देखाउँछ होला। त्यसकारणले हामीले नेपाली रुपियाँमा पनि बुझ्नुपर्ने भएको हुनाले त्यसको रेट चाहिँ अटोमेटिक त्यो दिनको एक्सचेन्ज रेट राख्न मिल्छ। यदि त्यो मिलेन, नेपाली पैसामा मिलेन भने युएस डलरमा राख्न मिल्छ। त्यसकारणले यो स्यालेरी पनि सिस्टममा चाहिँ अङ्ग्रेजीमा देखाउने हो भने युएसडीमा, होइन भने नेपाली रुपियाँमा देखिने त्यो व्यवस्था होस्, त्यसको लागि गर्न सकिने नै काम हो यो। आइटीले यसमा छ भने राम्रै भयो, छैन भने यसमा ध्यान दिउँ। अर्को चाहिँ अब यो हाम्रो कन्सुलेटहरू, हाम्रो चाहिँ नियोगहरूका जसले यो प्रयोग गर्नुहुन्छ उहाँहरूलाई हामीले अब पूर्व अब सानो ट्रेनिङ अनलाइनको 1 घन्टा 2 घन्टाको ट्रेनिङ भयो या भएन, नभएको छ भने यसलाई हामीले छिट्टै नै यसलाई गरेर काम सुरु गरिसके पछाडि होइन, काम सुरु गर्नुभन्दा अगाडि र रोजगारदाता कम्पनीहरूलाई पनि सम्भावित कम्पनीहरू छन् हाम्रो कन्ट्याक्टमा भने उहाँहरूलाई पनि केहीलाई सिकाउँदाखेरि यसले फाइदा नै गर्ला भन्ने मलाई लाग्छ। अर्को चाहिँ त्यहाँ राजदूतज्यूले चाहिँ प्रमाणीकरण गर्ने भन्ने देखेँ मैले। अब सबै ठाउँमा राजदूतज्यूले प्रमाणीकरण गर्ने होइन होला जस्तो लाग्छ मलाई। यदि राजदूतज्यूले सबै ठाउँमा प्रमाणीकरण गर्ने हो भने त ठिकै छ, होइन भने चाहिँ राजदूतज्यूलाई चाहिँ एउटा एक्सेस दिउँ, तर उहाँलाई फुल एक्सेस दिउँ, तर चाहिँ प्रमाणीकरण गर्ने व्यक्ति चाहिँ अर्को कर्मचारी हुनुहुन्छ भने त्यो अलिकति यहाँहरूले सेलेक्ट गर्नु पर्ला, यो ध्यान दिनु पर्ला। नत्र भने सबै काम राजदूतज्यू कहाँ गएर अड्किने सक्ने अवस्था हुन सक्ला उहाँको कार्यव्यस्तताका लगायतका कारणले, त्यसमा ध्यान दिउँ। अर्को चाहिँ यो ब्याङ्कको पेमेन्टको कुरा गर्नुभएको छ। हरेक हाम्रो राजदूतावासको त्यो देशको ब्याङ्कमा खाता छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले हालको लागि ब्याङ्क ट्रान्सफरबाट गर्ने व्यवस्था मिलाउँ, त्यो तुरुन्तै हुन्छ। अनि त्यो ब्याङ्क ट्रान्सफर गरिसकेपछि हाम्रो ब्याङ्कमा चाहिँ चेक गर्ने र त्यो स्लिप चाहिँ डिपोजिट वा स्लिप डबल चेक गर्ने व्यवस्था गरौँ र त्यहाँका वालेटहरू त्यहाँको अनलाइन सिस्टमहरूमा गइसके पछाडि त्यो भइ नै हाल्यो। यसलाई चाहिँ इन्टरनेसनल ट्रान्सफर चाहिँदैन। यदि इन्टरनेसनल ट्रान्सफर चाहिने र नेपालकै हाम्रो खातामा देखिनुपर्ने यो बाध्यात्मक अवस्था यदि हो भने त्यसको लागि पनि अहिले इन्टरनेसनल ट्रान्सफर नेपाल सरकारले एक्सेप्ट गरिसकेको अवस्था छ। यसलाई गाह्रो हुँदैन, यसलाई तुरुन्तै गर्न सकिन्छ। केही सहयोग चाहियो भने हामी पनि यसमा सहयोग गर्न तयार छौँ। र अर्को एउटा चाहिँ यहाँहरूले स्ट्याम्पिङ देखाउनु भएको थियो, त्यो स्ट्याम्पिङको पोजिसन चाहिँ ठिक ठाउँमा छैन भन्ने मलाई लाग्छ। किनभने त्यहाँ भएको डकुमेन्ट अर्को पक्षले नै पढ्नु पर्न सक्छ, स्टडी गर्नु पर्न सक्छ। त्यस कारणले त्यो स्ट्याम्पिङको पोजिसन चाहिँ एम्बेसीले हेरिसक्यो, यो ठिक छ भन्ने पोजिसन चाहिँ त्यसलाई चेन्ज गर्नु पर्ला।
नेपालखबर.com